भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिको पूर्णांक कमिटी गठन गरिने भएको छ। पहाड़मा नयाँ पार्टीको रूपमा अघि आएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिमा केही दिन अघि सभापतिको रूपमा एनोस थापा र मूल सचिवको रूपमा प्रणाम रसाईलीलाई मनोनित गरेको थियो भने अब खरसाङ महकुमा समितिको पूर्णांक कमिटी भोलि शनिबार खरसाङ महकुमा पार्टी कार्यालयमा गठन गरिने भएको जानकारी आज पत्रकार सम्मेलन बोलाएर सचिव प्रणाम रसाईलीले जानकारी गराएका छन्। उनले केही दिन अघि पार्टीको नारी शक्तिको पूर्णांक कमिटी गठन गरियो र त्यसरी नै हामी पनि खरसाङ महकुमा समितिको एउटा टिम बनाएर कार्य गर्न चाहन्छौं। यस टिममा खरसाङ महकुमाको 13 वटा समष्टिहरू र खरसाङ टाउन कमिटीलाई लिएर पूर्णांक महकुमा समिति गठन गरिने जानकारी गराएका छन्। महकुमा समिति सचिव प्रणाम रसाईलीले महकुमा समितिको कमिटीमा शिक्षित समुदाय र वरिष्ठ व्यक्तिहरूलाई बोलाइएको र यसमा नयाँ अनुहारहरू सहित कमिटी बनाएर एउटा सशक्त टिम बनाएर कार्य गर्ने पनि बताएका छन्।
म प्रणाम रसाईली, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ सब डिभिजन महासचिव। यसरी नै मसँग हुनुहुन्छ हाम्रो केन्द्रीय प्रतिनिधि नेल्सन प्रधानज्यू। र विशेष गरी अहिलेसम्म हामी जब पहाडमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाढा भए पश्चात सब डिभिजनमा म लगायत हाम्रो आदरणीय अनुज थापा सरलाई प्रेसिडेन्ट, महकुमाको प्रेसिडेन्ट जिम्मेवारी दिएको छ र अब भोलिदेखि हामी पूर्ण कमिटी गठन र पूर्ण टिम लिएर कार्य गर्न हामी अग्रसर भइरहेका छौँ। भोलि 10:30 बजी यही पार्टी कार्यालयमा नै हामीले हाम्रा जति पनि प्रतिनिधिहरू छन्, जति पनि समाजसेवीहरू छन्, उहाँलाई हामीले निम्ताएका छौँ। र विशेष गरी अहिले जुन प्रकारको जुन प्रणालीले हाम्रो कार्य गर्ने जुन चाहिँ कर्म नै हाम्रो सिद्धान्तको विचार लिएर, विचारधारालाई लिएर हामी अघि बढिरहेका छौँ। र कुनै पनि काम सुरु हुनुभन्दा अगाडि पहिला त्यसको विचार मानिसको मनमा उत्पन्न हुन्छ र जुन प्रकारको अध्यक्ष महोदय हाम्रो अनित थापाज्यूको नेतृत्वमा जुन प्रकारले हामी पहाडलाई एउटा नयाँ दिशा देखाउने, नयाँ दिशा लाने हुनु नै हो। विगतमा त्यस्तो भएको थियो, हामीलाई जर्सी दिन्थ्यो, बुट दिन्थ्यो, ट्रेनिङ पनि गराउँथ्यो, तर ग्राउन्ड बिनाकै, फुटबल ग्राउन्ड बिनाकै उयसमा हामीलाई तयारी गराउँथ्यो। पहाडमा त्यस्तो स्थिति भयो। आज हामी पढ्छौँ, बेकारी हेर्नुहोस्, हामी पनि बाबुआमाले दुःख गरेर पढाएको हुर्काएको हौँ, त्यस्ता लक्ष्य पो छ पहाडमा। हामी पढ्छौँ, डिग्रीहरू हासिल गर्छौँ, तर अवसरधरि पनि हामीले पाएको हुँदैनौँ। र यही भित्किएको व्यवस्थालाई एउटा सठिक प्रकारले अघि बढाउँ, यही जुन प्रकारको हामी विभिन्न चिजबाट वञ्चितहरू छौँ, यो वञ्चित चिजलाई सठिक प्रकारले अवेरनेस गरेर अघि बढाउँ भन्ने जुन चाहिँ दिशा धारा लिएर हामी अघि रहेको छ। भनिन्छ उहाँले जहिले पनि मलाई लोभ लाग्छ भने पहाडको बेकारी समस्या समाधानको तर्फको बाटोमा अघि बढ्ने लोभ छ। मलाई लोभ लाग्छ भने पहाडको व्यवस्था जुन चाहिँ भत्किएर गएको छ त्यसलाई सठिक मार्गमा लगेर अघि बढाउने लोभ छ। मलाई लोभ छ भने जुन प्रकारले पहिला पहाडमा स्पोर्ट्समा, संस्कृतमा, साहित्यमा, हरेक क्षेत्रमा पहाडको एउटा नाम थियो, एउटा ब्रान्ड थियो पहाडको, त्यो ब्रान्ड फर्काएर ल्याउनुमा मलाई लोभ छ भने जुन चाहिँ उहाँको विचारधारालाई हातमा साथ गर्दै हामी भोलि यही विचारलाई अझ दुईजनाले मात्र होइन तर एउटा सिङ्गो खरसाङ सिङ्गो भएर अघि बढ्ने हामी जमर्को बसेका छौँ। अहिले अस्ति मात्र हाम्रो नारी मोर्चाको पनि गठन भयो, तपाईँलाई थाहा भयो। एकदमै खरसाङको जुन प्रकारको एउटा दिग्गजहरू थियो यसरी उपस्थित थियो र भोलि पार्टीमा पनि हामीले त्यो ल्याइरहेका छौँ र भोलि नै त्यो विषयमा तपाईँले देख्न सक्नुहुन्छ। र विशेष गरी भोलि पार्टीको पूर्ण कमिटी गठन हुनेछ र समष्टिमा पनि यही प्रकारले जुन प्रणालीले हामीलाई प्रेसिडेन्ट सेक्रेटरी नियुक्ति गरियो त्यही प्रणालीमा भोलि हामी जानेछ र भोलि धेरैवटा तपाईँले चेन्जेस त्यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, पार्टी सम्बन्धित कुरा हाम्रो छ, सँगसँगै हामी पहाडको मानिस भनेपछि एउटा हाम्रोमा के छ भने जुनै पनि विगतको राजनीति हेर्नुहोस्, हाम्रो एउटा सेन्टिमेन्टल जुन चाहिँ इस्यु छ, हाम्रो गोर्खाल्यान्डको इस्यु लिएर केवल राजनीति नेता जन्माउने मात्रै इस्यु भयो, सबलाई थाहा छ त्यो। र एउटा कुनै पनि चिज आयो भने त्यो एउटा नेता जन्माएर त्यो ऊ नेता हुन्जेल चल्ने, त्यहाँबाट अर्को नेताले अर्को पार्टी, यो स्थिति छ। तर एउटा जुन चाहिँ अध्यक्ष महोदयको एउटा भिजन छ, यो भिजन मलाई एकदमै खुबै मन परेको, मेरो पर्सनल रूपले पनि मन परेको यो भिजन र सही पनि हो। जुन प्रकारले गोर्खाल्यान्डको इस्यु जुन चाहिँ हाम्रो भारतीय सर्वभारतीय गोर्खाको इस्यु र दार्जिलिङको इस्युलाई चाहिँ मर्ज गरेर खिचडी नबनाऊ, यो एउटा भिन्दै भिन्दै इस्यु हो। हो इपिक सेन्टर यहाँ हो, तर इस्यु भिन्दै भिन्दै हो। र जुन हाम्रो सर्व भारतीय गोर्खाहरूको निम्ति अलग्गै एउटा जुन चाहिँ प्रकारले सेक्टरले काम गर्ने र पहाडको समस्या भनेपछि धेरैवटा कुरोहरू आयो, त्यसको निम्ति अलग्गै काम गर्नुपर्ने यो स्पष्ट नीतिलाई लिएर हामी काम गर्नेछौँ। अघि भिजन त तपाईँको सेन्ट्रली विषय हो कि सेन्ट्रल कमिटीलाई अब राखिन्छ, त्यो चाँडै नै राख्छ तपाईँको।
होइन, भिजन
म यहाँबाट दुई हात जोडेर मेरो कमानवासीलाई विनम्र अनुरोध गर्दछु। साँच्चै नै मेरो पोलिटिकल बेस पनि राजनीतिक कमान क्षेत्रबाट नै भएको हो र हामी कमानवासीको मान्छे एकदमै सुधो हुन्छौँ, विशेष गरी चियाबारीको क्षेत्रमा मान्छेहरू अघि। र जुन प्रकारले हामी, म बारम्बार भन्छु, कमान बस्तीको मान्छे केवल पोलिटिकल शिकार भएको छ, पोलिटिकल हिस्सा भएको छैन। अहिलेसम्मको यात्रामा हामी अब भने चाहिँ कुरा गर्दा भाविक हुन्छ, हामी झोलामा रोटी हालेर शहीद हुने मात्रै हामी कमानवासीको भएको छौँ। किन भन्दाखेरि चाहिँ मैले कतिजनाकोबाट सुने, नेता बाँचे विचार के अरे नेता बाँचे मुद्दा बाँच्छ भन्छ, तर वास्तव होइन, नेताको विचार बाँचे मुद्दा बाँच्छ। यहाँ हाम्रो एउटा व्यक्ति पूजाको प्रणालीले गर्दाखेरि कमानवासीले धेरै सब एकदमै दुःख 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 पाइरहेको छ। त्यसको परिणाम हो अहिलेसम्म हामीले बसेको भूमि हाम्रो नाममा नहुनु, यसको एउटा परिणाम हो ज्वलन्त उदाहरण। हामी कमानवासीको नेता बनाउँछौँ, हामीले बनाउँछौँ एमपी एमएलए, जुनै पनि इलेक्सनमा कमानवासीको भूमिका रहेको हुन्छ। तर अहिलेसम्मको राजनीतिक इतिहास हेऱ्यो भने कतिजना ठुल्ठुलो नेताले त झन् कमान भन्ने कुरो त अर्काको बारी हो, त्यो कोट्याउनु हुँदैन सम्म। पर्सनली पनि छौँ, पोलिटिकली पनि छौँ। उहाँको सोच जुन चाहिँ भिजन छ, उहाँले के भनेको छ त बारम्बार जुन चाहिँ हाम्रो निड छ पहाडको समस्या भन्ने बित्तिकै हामी चियाबारीको मान्छेको समस्या के हो त भन्दा पर्जापट्टाको ठुलो समस्या छ नि त। यो पर्जापट्टालाई इस्युलाई लिएर जुन प्रकारले काम गर्ने जोस जाँगर छ हाम्रो सेन्ट्रल कमिटीको, र स्वयं हामी पनि आज एउटा जग्गामा प्रतिनिधित्व गर्छौँ भने हाम्रो पनि जिम्मेवारी रहेको हुन्छ। र हामी इमान्दारीपूर्वक चियाबारी सम्बन्धित पर्जापट्टा भयो, चियाबारीको समाज आज कहाँ हेर्नुहोस् त, आज हामीलाई कहाँ खुसी लाग्छ भने हेर्नुहोस्, आज जुन प्रकारले उहाँले साहित्य क्षेत्रमा, स्पोर्ट्सको क्षेत्रमा, हरेकको क्षेत्रमा हिजो मात्र एउटा कति मिठो कुरा गर्यो, फुटबलमा चिफ गेस्ट फुटबल खेल्ने जो प्रख्यात व्यक्ति नै जानुपर्छ। यो एउटा उदाहरण हो नि त, किनभने उहाँलाई हामी गएर के भन्नु फुटबलमा कि के भन्नु छ, एउटा राम्रो सोच हो उहाँको। फुटबलमा एउटा चिफ गेस्ट बोलाउँछ भने पार्टीको हो बोलाउँछ हामीलाई, त्यति बेला फुटबलमा जो प्रख्यात छ उसलाई नै पठाउनुपर्छ, साहित्यमा साहित्य क्षेत्रको मान्छेलाई नै पठाउनुपर्छ, म्युजिकमा म्युजिक क्षेत्रको मान्छेलाई नै पठाउनुपर्छ। किनभने त्यो चिज देखेर तल जो प्रोग्राम गर्ने छ या जो फुटबल खेल्दैछ उसले प्रेरणा पाउँछ उसलाई देखेर, यस भोलि म उहाँ सर जस्तो हुन्छु, भोलि म म्युजिसियन छ भने म उहाँ जस्तो हुन्छु, स्पोर्ट्स खेल्ने छ भने उहाँ जस्तो हुन्छु भन्ने एउटा उहाँले के पाउँछ, प्रोत्साहन पाउनेछ। र यही कुरो जुन प्रकारले गरिँदैछ कमान बस्तीतिर पनि धेरै मात्रामा हाम्रो हरेक कलाकारहरू छ, हरेक कुरोमा कमान बस्तीमा मान्छेहरू प्रख्यात छ। र जुन प्रकारले अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नयाँ प्लेटफर्म गरेर अघि बढ्दैछ, हामीलाई विश्वास छ भोलिको दिनमा कमान बस्तीबाट जुन प्रकारको पहिला गरिमा थियो कमान बस्तीमा, त्यो गरिमा पनि फर्काएर आउँछ भनेर हामीलाई पूर्ण विश्वास छ। राजनीतिक कार्य चाहिँ अब यो हो, मेरो पर्सनल भिजन अर्कै हो, तर सङ्गठनको भिजन अर्कै हुन्छ होइन। र मेरो पर्सनल भिजनलाई नै सङ्गठनको भिजनमा, सङ्गठनको भिजनलाई आफ्नो जीवन आवरण गरेर अघि बढ्नुपर्छ खासमा भने अघि। र यो जुन प्रकारले मैले अघि नै भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन प्रकारको भिजन छ, सिम्पल भिजन, जसले पनि बुझ्ने भिजन छ र नढाँटिकन मान्छेलाई अब कसै नेता हुनु छ भने मैले अघि एकजना पनि भने, कसै बढ्नु छ भने कसैलाई नहोचाइ बढाउँ, कसैलाई राम्रो हुनु छ भने कसैलाई नराम्रो नबनाऊ, यही भिजन लिएर त हामी अघि बढ्छौँ। म आग्रह गर्छु, तपाईँलाई फेरि पनि जानकारी दिन चाहन्छु। र यी सबै विचारधारालाई लिएर अघि बढ्नको निम्ति एउटा टिम चाहिन्छ र त्यो टिम सशक्त टिम बनाउनको निम्ति भोलि हामीले 10:30 बजे हाम्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कार्यालयमा 13वटा समष्टिबाट र सँगसँगै टाउन कमिटी गरेर 14वटाबाट हामीले प्रतिनिधित्वहरू, समाजसेवीहरू, हाम्रो जति पनि साथीहरू छन्, जति पनि हामीसँग जोडिने सहयात्रीहरू छन्, उहाँहरूलाई हामीले भोलि बोलाएका छौँ र भोलि तपाईँहरूले देख्नुहुन्छ कुन कुन अनुहार, कस्तो अनुहार।